नमस्ते। फेसबुक लाइभमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज लाइभ आएको एउटै उद्देश्य छ, कतिपय हाम्रो दाजुहरूले ज्येष्ठगणहरूले हामीलाई दोस्नुहुन्छ कि तपाईहरूले किन भनेन बा तपाईहरूले किन हामीलाई सोधेन, यस्ता खालको विशेष विषयहरू लिएर नै म फेसबुक लाइभमा आएको। हेर्नुहोस्, विगत दिनहरूमा हामीले आसामेली गोर्खाली समाजको विभिन्न समस्याहरू वार्ताहरू तपाईँहरूको माझमा लिएर आइरहेछौँ र आउने दिनहरूमा पनि आउँछौँ। आजको विषयवस्तु एउटा नै थियो, पहिला आफ्नो टोप्लो दह्रो पार्नुहोस्, त्यसको पछि संवादकर्मीलाई दोस्नुहोस्, अर्थात् हामीलाई दोस्नुहोस्। विगत कोही दिनदेखि विभिन्न समयमा हाम्रो दाजुहरूलाई, हाम्रो भाइहरूलाई विशेष गरेर जुन हाम्रो ठुलो ठुलो नेता भनाउँदाहरूले हामीलाई दोषारोप गर्छ। के भनेदेखि पहिले हामीलाई किन सोधेन, पहिले हामीलाई किन सोधेन, पहिला आफ्नो टोप्लो दह्रो पार्नुहोस्, त्यसको पछि हामीलाई दोस्नुहोस्। हामी तपाईँहरूको कण्ठलाई तोडेर मोडेर हामीहरू कहिले बजाउँदैनौँ। तपाईँलाई बोलेको शब्द नै, तपाईँले भनेको शब्दहरू, कुराहरू नै हामीले सामाजिक सञ्जालमा प्रचार गर्छौँ। तपाईँकै बोली, तपाईँकै कण्ठ, तपाईँकै मुख अनि दोष हामीहरूको। हामी चाहन्छौँ हजुरहरू हाम्रो अगाडि बोल्ने अगाडि पहिला आफू बोल्नु सिक्नुहोस्, त्यसको पछि हामीलाई दोस्नुहोस्। किनभनेदेखि हामी तपाईँहरूले बोलेको कण्ठलाई तोडेर मोडेर त्यसलाई जोडेर हामी कहिल्यै बजाउँदैनौँ। त्यसरी नै तपाईँहरूले बोल्ने अगाडि तपाईँहरू नै पहिले भए भरको बोल्नुहुन्छ, कुराहरू भन्नुहुन्छ हाम्रो अगाडि, अनि दोष चाहिँ हामीलाई लाउनुहुन्छ, यो भएन त्यो भएन यस्तो उस्तो भनेर भन्नुहुन्छ। हेर्नुहोस्, हामीले तपाईँहरूको कण्ठलाई तपाईँहरूलाई सोधेर जदौ हजुर नमस्कार, के तपाईँको यो बोलीलाई हामीले यस्तो खालको बजाउँ जदौ हजुर गरेर हाम्रो कहिले गर्दैनौँ। यो स्पष्ट कुरा हो। किनभनेदेखि पहिलेको समयमा विगत दिनहरूमा हामीले हे भन्छ त भाइले किन यो गरेन, किन यो हामीलाई सोध्नु भएन। पहिला आफ्नो टोप्लो दह्रो पार्नुहोस्, त्यसको पछि हामीलाई दोस्नुहोस्। पहिले तपाईँहरूको जिब्रोमा हड्डी लाउने व्यवस्था गर्नुहोस्, त्यसको पछि हामीलाई दोस्नुहोस्। तपाईँहरूको कण्ठलाई, तपाईँहरूकै जिब्रो, तपाईँहरूकै मुख, तपाईँहरूकै शब्द दोष हामीलाई। कृपया यो यस्तो खालको पन्था चाहिँ हामीलाई हजुरहरूले हामीलाई नगर्नुहोस्। हाम्रो तपाईँको कण्ठलाई विश्व दरबारमा पुर्याउने हामी चेष्टा गरिरहेछौँ। साथै प्रत्येक समय प्रत्येक दिनमा हजुरहरू अगाडि हामी सधैँ नै आइरहेछौँ, आउने पनि छौँ र आउँदै रहन्छौँ। र हामी आशा गर्छौँ तपाईँहरूको पनि हामीलाई साथ चाहिन्छ, सहयोग चाहिन्छ। र हामी तपाईँलाई एउटा नै अनुरोध गर्न चाहन्छौँ, कृपया हाम्रो अगाडि अर्थात् हाम्रो भाइहरूको अगाडि हामी कोही संवादकर्मीहरू छौँ, हाम्रो संवादकर्मीहरूको अगाडि बोल्दाखेरि कृपया भयभर्क बोल्नु पायो भनेर जत्रा भागी बोलेर संवादकर्मीहरूलाई चाहिँ दोष नै पन्था चाहिँ हजुरहरूले छोड्नुहोस्, त्यही भन्न चाहन्छु। अन्तमा गोर्खा टुडे 24x7बाट हजुरहरू जम्मैलाई धेरै धेरै धन्यवाद चाहन्छु। र म यही भन्न चाहन्छु, पहिला आफ्नो टोप्लो दह्रो पार्नुहोस्, त्यसको पछि हामीलाई दोषाउनुहोस्। धन्यवाद। जय आसाम, जय गोर्खा।